अहिले नेपालमा नेकपा एमालेको नेतृत्वको नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सरकार छ। यो सरकार किन गठन भयो सबले थाहा पाइसक्नु भएको छ। व्यवहारबाट त्यो पुष्टि भइसकेको छ। भ्रष्टाचारलाई रक्षा गर्न, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्न, रक्षा गर्न यो सरकार गठन भएको हो। त्यो कुरो व्यवहारबाट पुष्टि भएको थियो, जनताले बुझ्दै गइराखेका थिए। अब त व्यवहारबाट पुष्टि मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गठबन्धन पार्टीको सभापति शेरबहादुर देउवालाई सुट्टै राखेर एउटा कार्यक्रममा भने, प्रचण्डको सरकार नढाल्या भए त हामीलाई भ्रष्टाचारको अभियोगमा जेल कोचिसकेका हुन्थ्यो, अनि यो सरकार नढालेर हामीले के गरौँ भनेर आफैले मुख छोडे खोले। त्यस कारणले उहाँहरू आफैले स्वीकार गर्नुभयो, हाम्रो सुशासनको अभियानले भ्रष्टाचार विरोधीहरूलाई आतङ्कित बनाएका थियो, त्यस कारण हामीमाथि पनि अब आइपुग्छ कानुनको डन्डा भनेर त्यसबाट बच्नलाई यो सरकार बनाएको हो। त्यस कारणले यो सरकारले देश र जनता विरोधी गतिविधि गर्दै गइराखेका छन्, सङ्कट बढाउँदै लगिराखेका छन्। यो सरकार जति रहन्छ देशमा तीनटा खतरा बढ्नेवाला छ। एउटा राष्ट्रियतामाथि खतरा बढ्नेवाला छ, दोस्रो यो सरकारले सुशासनको प्रक्रियालाई अवरुद्ध गरेको, देश र जनताको हित विरोधी काम गरेको कारणले गर्दाखेरि जनतामा असन्तुष्टि बढेको छ, निराशा बढेको छ। त्यसको जगमा टेकेर प्रतिगामी शक्तिहरूले फेरि आफ्नो गुमेको सत्ता स्थापित गर्न सकिन्छ कि भनेर सलबलाहट प्रदर्शन गरिराखेका छन्। त्यस कारणले यो सरकारको यस प्रकारको क्रियाकलाप जति बढ्यो त्यति प्रतिगमनको खतरा बढ्नेवाला छ। तेस्रो, अहिलेको मुख्य राष्ट्रिय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो भने यो सरकारले त्यसलाई अवरुद्ध पारेको छ र देश असफल राज्य बन्ने खतरा उत्पन्न हुन सक्छ। त्यस कारणले हामीले अहिले यो अभियानमा आएको किनभने तपाईँहरू जनतासँगै बसेर जनताको साथ लिएर यो काङ्ग्रेस र एमालेको सरकार जो यथास्थितिवादको प्रतिनिधित्व गरिराखेको छ, देश र जनता विरोधी क्रियाकलाप गरिरहेको छ, तिनीहरूलाई खबरदारी र चेतावनी दिन आएका हौँ हामी। खबरदार, तिमीहरूले आफूलाई सच्याएनौ र देश र जनता विरोधी यस प्रकारको हरकत गर्दै गर्दै गयौ भने, देशलाई सङ्कटमा धकेल्दै गयौ भने हामी छोड्नेवाला छैनौँ। त्यतिखेर अहिलेको खबरदार र चेतावनी ठुलो जनसङ्घर्षको विकासमा अगाडि बढ्न सक्छ। हामीले ठुलो जनसङ्घर्षको नेतृत्व गर्न पर्ने हुन सक्छ र त्यो जनसङ्घर्षको हुमारीको सामना गर्न तयार हुनुहोस्। त्यही चेतावनी पनि अहिले हामी दिन आएका छौँ जनताको साथमा बसेर।